यो एलभीकै बेल्ट ब्याग हो, यो पनि मेरो गिफ्ट हो, 3 लाख प्राइस पर्छ यसको।
ओ my गड,
मेरो एकदम राम्रो राम्रो चिजहरू छ। मलाई ब्रान्डेड एकदम सोख लाग्छ। अब धेरै ठुलो ब्रान्डहरू म त्यति थोरै सर्टेन किन्छु होइन। यो गुसीको मेरो ब्याग एकदम स्पेसल मेरो गिफ्ट हो, सायद यसको 2 लाख जति पर्छ जस्तो। अनि त्यसपछि घर भयो भने त केयर गर्नु, म त फेरि यस्तो केयरिङ छु कि बिहानदेखि सुटिङ छ भने पनि राति 4 बजीदेखिबाट उठेर अरूले सहयोगीहरूले गर्नु भ्याएन भने आफै पोछा लगाएर बस्छु कि, त्यस्तो बानी छ। अनि घर पुरै पुछ्दाखेरि त मेरो त अरू कामै गर्नु भ्याउँदैन कि,
हामी तपाईँको घर घुमेर हेरिसक्यो होइन, जान्वीको घर घुमेर हेर्दा भन्ने जस्तो भइसक्यो होइन।
कस्तो लाग्यो।
एकदम राम्रो। जान्वी जति शालीन होइन, जति राम्रै त्यति नै घर त्यस्तै बनाएको रहेछ।
घर चाहिँ मलाई हेर्दाखेरि पनि सानो बच्चादेखि नै म कस्तो भने गाउँमा म बाहिर बसेर पढेको, गाउँमा हाम्रो त्यो घरमा पनि हुन्छ नि त्यो आँगन भन्छ कि, त्यो बढारेर यस्तो सफा गर्थेँ आफैले होइन।
सानैदेखि हो।
अनि मान्छेहरू त्यो आँगनसम्म पनि चप्पल लाएर आउनु पाउँदैन थियो कि, रोएर यस्तो गर्थेँ कि म ड्याडीहरूलाई अब बिर्सिन्छ नि त। अनि त्यो म गएको बेलामा चाहिँ एकदम स्पेसली सफा गर्ने, अनि मेरो ड्याडीलाई वाक्क लाएर यो चाहिँ कहाँबाट जन्मेछ यस्तो यो गर्ने भन्थ्यो कि, एकदम चाहिने भन्दा बेसी गर्छु कि यो चाहिँ। कोही कोहीले त तेरो यो काइन्ड अफ रोग हो, डिजिज हो भन्छ कि, धेरै अलिकति फोहोरदेखि पनि टिपेर फालिहाल्ने त्यस्तो बानी छ कि। म मात्रै कहाँबाट यस्तो भएँ।
अब यो सामानहरू पनि एकदमै जोड्न होइन, कलेक्सन गर्न, बच्चैदेखि नै कलेक्सन गर्नु, बच्चाको लुगा पनि छ अझै पनि।
बच्चाको लुगा त मेरो छैन, किनभने म जेठी छोरी हो। अनि म हाम्रो चाहिँ वर्ष नि यस्तो कि 12 महिनाको फरक छ मेरो माइली बहिनी, अनि आफ्नो ड्रेस ठिक हुन्छ नि त। अनि बहिनीहरूको चाहिँ ड्रेस फाटिहाल्ने, मेरो नफाट्ने होइन। अनि फेरि साइज पनि लगभग मिल्ने, अनि सबै बहिनीहरूले लाउँछ कि मेरो लाउँथ्यो कि ड्रेसहरू। अनि बच्चाको ड्रेस कलेक्सन चाहिँ राखेको छैन मैले। कतिवटा अस्ति प्लस टूतिरको ड्रेसहरू चाहिँ कति कुर्ताहरू छ गाउँमा, मम्मीले सबै त्यो को कोलाई को कोलाई बाँड्दैछ, आफन्तहरूलाई ठिक हुने अब गाउँको बहिनीहरूलाई को कोलाई।
तपाईँको पनि यति धेरै सामान छ कि तपाईँको नाति नातिनाले पनि लाउँछ जस्तो लाग्छ कुनै कुनै।
म नाति नातिनाले त्यो ब्यागहरू अलिकति राम्रो त्यो फेसन आउट भएन भने तिनीहरू चाहिँ राख्छु होला, नत्र भने अस्ति भर्खर मैले कलेक्सन जुत्ताको कलेक्सन हटाइदिएको एक बक्सा जति मैले उसमा राख्दैछु, स्टोरमा राखिदिएको छु। त्यो बहिनीहरूलाई मेरो सहयोगी हुनुहुन्छ, उहाँलाई ठिक हुने उहाँलाई पठाइदिएँ। अनि को को कोलाई चिनेको बहिनीहरू जो मोडलिङ करियर स्टार्ट गर्नेहरू हुन्छ, अब त्यो टाइममा हामीले पनि भोगेर आएको थियो होइन, अलिकति पैसा गाह्रो हुन्छ नि त, पैसा अहिले जसरी खर्च गर्ने क्यापेसिटी छ त्यो बेलामा नहुन्थ्यो। अनि म चाहिँ नयाँ आउने न्यु कमरहरूलाई चाहिँ जो मसँग नाइसले बोल्छ होइन, अनि उनीहरूले चाहिँ माइन्ड गर्दैन भने दिन्छु म।
अनि धेरै क्लोज पनि हुन्छ जान्वी, राइट?
क्लोज भन्दा पनि मायालु टाइपको।
मायालु टाइपको।
अनि फोटोहरू यस्तो पोज यो गर त्यस्तो गर भनिदिन्छु, अनि ड्रेसहरू पनि दिइरहेको हुन्छु, बोलाएर दिन्छु।
फुर्सदको समयमा चाहिँ के गर्नु?
फुर्सदको समयमा म कोही फुर्सदै हुँदैन, म यत्तिकै टाइम बिताउन सक्ने मान्छे के हुन्छ नि, कहिले म्युजिकहरू सुन्छु, कहिले त्यो एक्सर्साइजहरूको युट्युबमा विभिन्न त्यही मेकअप ड्रेसहरू हेर्ने। अनि त्यसको खास साथीहरूसँग धेरै घुम्ने ओर्ने चाहिँ म गर्दिनँ, काम भएन भने घरमै बस्छु, अनि किचनहरूमा मिलाउने हुन्छ नि, बहिनीले गरे पनि मलाई अलिक चित्त बुझ्दैन, फेरि दोहोऱ्याएर गर्छु। अनि सामानहरू के सकिएको छ ग्रोसरीहरू जान्छु, किनेर ल्याउँछु, त्यस्तै गरेर हुन्छ।
यो सामान कलेक्सन गर्ने सोख त रहेछ, खानाकोमा कतिको सोख छ खाना?
खानामा चाहिँ म एकदम ज्ञानी छु, जे भेट्यो मलाई भोक लागेपछि अब देखिहाल्नु भयो, काम भएन भने 12 बजीसम्म सुत्ने, 12 बजे भोकले रन्थनेर हुन्छ नि, जे भेट्यो अगाडि। अब हेल्दी चाहिँ चाहिन्छ मलाई होइन, हाइजेनिक चाहिँ चाहिन्छ, नत्र जे भेट्यो पनि खाना चाहिँ एकदमै बच्चादेखि नै एकदम ज्ञानी कि मेरो बहिनीहरूलाई मिठो मिठो खानुपर्ने। गाउँमा पनि म चाहिँ त्यो अचम्मको, म त सानोदेखि त्यो हेल्थको लागि राम्रो हुन्छ भन्ने थाहा कन्सेप्टै नहुँदाखेरि पनि गाउँमा पाउँछ नि, त्यो गाउँमा जाँदाखेरि सिस्नो पाउँछ कि, गाउँमा थाहा होला थाहा छैन होला तपाईँ तराईको मान्छे, सिस्नो र ढिँडो खानु मनपर्ने, त्यो गिठा भएको खानु मनपर्ने, त्यो भनेको हेल्थको लागि एकदम राम्रो चिज हो नि त अर्ग्यानिक, त्यस्तो त्यस्तो चिज मन पराउँथेँ कि सानोमा पनि। अनि अहिले पनि मलाई खानाहरू चाहिँ एकदमै सिम्पल खाना खान्छु म, हुन्छ नि, काँचो बन्दाहरू खाइरहन्छु। अन्त
एक दिनको रुटिन भन्नु पर्यो भने सिम्पल, काम नभएको टाइममा हुन्छ नि, बाहिर मिटिङ सिटिङ केही नभएको टाइममा चाहिँ।
खानाको रुटिन कि उसको रुटिन बिहान त्यो हेरेर हुन्छ, कहिलेकाहीँ बेलुका यस्तो काहीँ इभेन्टहरू रातिको लेट केही नभएको टाइममा चाहिँ म बिहान 6-7 बजी उठ्छु।
होइन, एक दिनको रुटिन केही नभएको टाइममा।
मैले भगवान्को फोटोहरू राखेको छु कलेक्सन, अलिकति आस्तिक र नास्तिक त्यस्तो केही पनि होइन म होइन, तर काइन्ड अफ पिस र अनि त्यसपछि एउटा चाहिँ अनुशासनको लागि के डिसिप्लिनको लागि पनि चाँडो उठ्ने एउटा त्यो ऊ हुन्छ नि, त्यसको लागि त्यो रेगुलर त्यो ब्यालेन्स गर्नको लागि चाहिँ म भगवान्लाई त्यो धुपबत्तीहरू चढाउने, अनि त्यसपछि क्लिनिङहरू बहिनीले गर्नुहुन्छ, कहिलेकाहीँ आफै पनि गरिरहन्छु ताल परेको बेलामा होइन, जाँगर चलेको बेलामा। अनि त्यसपछि पहिला फ्रेस भएर त्यही भगवान्लाई ऊ गर्छु। अनि कहिलेकाहीँ ऊ भयो भने बिहानै म एउटा एप्पल खान्छु, अनि त्यस आलमोन्ड्सहरू खान्छु, आफै काट्छु कहिलेकाहीँ, कहिले अल्छी लाग्यो उसलाई काट्न लाउँछु। अनि त्यस पछाडि सामान्य योगाहरू गर्छु घरमा 15-20 मिनट हुन्छ नि। मेरो ब्रेथिङ अलिकति प्रब्लम छ, लाइक साइनोसाइटिस छ मलाई, अनि त्यसको लागि म एक्सर्साइज गर्छु। त्यस पछाडि म ब्रेकफास्ट खान्छु होइन, दुईवटा तिनवटा उबालेको अन्डाको व्हाइट पार्टहरू खान्छु। त्यस पछाडि अनि थोरै ओट्स कहिले, त्यो चाहिँ रुटिन चेन्ज डे, कि ओट्स कि दुईवटा त्यो ब्राउन ब्रेड अनि ग्रिन टी एक कप त्यसरी खान्छु। अनि त्यसपछि होइन खाना खान्छु।
खाना चाहिँ खाँदै खाँदैन?
अनि त्यस पछाडि फेरि 2 आवर्स पछाडि म ग्रिन सलाडहरू अनि त्यसपछि काँचो बन्दाहरू मिक्स गरेर खान्छु। त्यसपछि आधा घन्टा पछाडि म लन्च खान्छु, लगभग 12-1 बज्छ लन्च खाँदाखेरि होइन। अनि त्यस पछाडि कहाँ कामहरू केही अथवा घरमै बस्नु पऱ्यो भने मम्मीलाई फोन लाउँछु, दिनमा एकचोटि दुईचोटि म बोल्छु मम्मी।
सबभन्दा धेरै फोन आउने कसको, फोन गर्ने कसलाई?
मैले मम्मीको मिस कल आउँछ धेरै, मम्मीले भाइलाई मात्रै खर्च हुन्छ नि त धेरै भाइलाई फोन गर्दा, अनि प्रायः मम्मीलाई मैले ब्यालेन्स हालिदिरहेको हुन्छु। अनि अब मलाई गर्ने कल पनि भाइलाई छोरासँग बोल्न पाइयो नि त, भाइ बाहिर छ, अनि त्यसपछि मलाई चाहिँ मिस कल आउँछ मम्मीको, अनि म मम्मीसँग कुरा गर्छु धेरै। अनि त्यसपछि त्यति धेरै कल आउँदैन, मेरो कामकै फोनहरू मात्रै आउँछ।
यो जान्वीले कमाएको कति दिन्छ घरमा दिन्छ बाँड्छ?
म क्यास दिन्न घरमा, किनभने बाबाको पनि रेस्पोन्सिबिलिटी हुन्छ घरमा होइन, बाबा पनि कमाउने विद्युत प्राधिकरणमा हुन्छ, अनि घरको पनि अब खेतबारीबाट पनि अन्नपातहरू बेचेर पैसा आइ नै रहन्छ। तर कस्तो भने स्पेसल ड्याडीलाई पनि दिन्छु, तर ड्याडीले चाहिँ एडमायर गर्ने बानी छैन क्या, ड्याडीको जे ल्याए नल्याए ठिकै, मम्मी चाहिँ एकदम खुसी हुने कि। अनि फेरि मम्मीले अब कति दुःख गरेको चिजहरू मैले देखाएको छु नि त, अनि मम्मीको एकदमै धेरै माया लाग्छ। अनि कहीँ गाउँ घुम्न गयो भने मम्मीलाई यो देखाउनु पाए हुन्थ्यो जस्तो फिल हुन्छ कि। अनि त्यसपछि मम्मीलाई चाहिँ त्यो सरप्राइज गिफ्टहरू कहिले गोल्डहरू बनाएर लगिदिन्छु, ड्रेसहरू लगिदिन्छु। अनि मेन चाहिँ खाना मम्मी एकदम त्यो मिठो मिठो खानुपर्छ कि मम्मीलाई। अनि त्यसपछि खानेकुराहरू, ड्राई फ्रुटहरू, अनि हप्ता 15 दिनमा मम्मीलाई त्यो मौकै पाएको छैन।
मम्मीलाई कतै घुम्न लगेको छ कि छैन?
कस्तो भने मेरो बाबा र मम्मी चाहिँ दुईजना मात्रै बस्ने, अनि बाबालाई चाहिँ खाना बनाएर राख्दैन, त्यो खाना राखेर पनि खाने बानी छैन कि, जे गर्दा पनि मेरो मम्मीको नाम सीता, सीता यो चाहियो त्यो चाहियो, टुथपेस्टमा त्यो टुथपेस्ट ब्रसमा पनि लगाइदिनुपर्छ क्या, जे गर्दा पनि ड्याडीलाई चाहिँ आफ्नो बुढी नै चाहिन्छ अगाडिपट्टि। हामी अगाडि भयो भने पनि तिमीहरूले खाना राखिदिएको हुँदैन, मम्मीले नै राखिदिनुपर्छ टाइपको त्यो काइन्ड अफ एउटा के भन्छ इन्टिमेसी चाहिँ यति ज्यादा छ क्या ड्याड र मम्मीको चाहिँ। अनि त्यसपछि ड्याडीले नछोड्ने भएर हो कि, अनि म कराउँछु कहिलेकाहीँ। अनि कस्तो भने मम्मीलाई चाहिँ त्यो एक्सर्साइजको लागि गाउँमा एक्लै होइसिन्छ नि त ड्याडी अफिस जाँदा त, अनि दुई तिनवटा बाख्रा त्यो खसीहरू राख्छ क्या। अनि त्यसपछि त्यो खसीलाई घाँस काट्न जाने के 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 गर्नुपर्छ, अनि एउटा एउटा बाहना बनाउने के, मम्मी म घुमाइदिन्छु अब। अनि मम्मीलाई कस्तो लाग्छ भने मैले गाडी चलाएको मम्मी देख्छ छैन क्या, अनि मम्मी मैले आफै ड्राइभ।
ए गाउँ जाँदा के लिएर जानुहुन्छ?
गाउँ जाँदाखेरि मेरो 6 किलोमिटर जस्तो अलिकति हाइवेबाट माथि पर्छ, जुरेबाट पारिपट्टि पर्छ मेरो, अनि त्यहाँ 7 किलोमिटर जस्तो त्यस्तो पर्छ। अनि कहिलेकाहीँ म हेरेर गाडी जान्छ, तर कस्तो भने मेरो त्यो ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम कम छ क्या i20को।
गाडी जाँदैन कि?
अनि त्यसपछि हाम्रोमा अलिकति गड्डी भइरहन्छ बाटोहरू, अनि कस्तो भने इँटाहरू बोकेर के के बोकेर त्यो गाडीहरू अहिले भूकम्प गएर सबै घर बनाउनु थालिरहेछ, अनि त्यो बाटो भत्के अलिअलि त छुने भइरहन्छ। अनि कस्तो भने मैले गाडी रिजर्भ गरेर लिएर गएँ भने 10,000 6,000मा पाउँछ होइन, 8-10 हजारमा पाउँछ। यो गाडी बनाउनु पऱ्यो भने नि जान्छ, धेरै पैसा जान्छ क्या। अनि त्यो माया हेर्छु नि त म, एकदम एकदम बिजनेस माइन्डेड छु म।
धेरै बिजनेस पोलिसी छ जान्वीमा।
अनि त्यसपछि म गाडी बाबाको अफिसमा तलसम्म लगेर राखिदिन्छु कहिलेकाहीँ, र त्यहाँबाट गाडी रिजर्भ गरेर जान्छु। कहिलेकाहीँ जाँदाखेरि चाहिँ म एक्लै भन्दा पनि कहिले बहिनीहरू आएको बेलामा, भाइहरू आएको बेलामा जान्छु। त्यस्तो बेलामा चाहिँ मम्मीले सामानहरू अलिक बेसी नै लगिदिनु मन लाग्छ, फेरि गाडी चेन्ज गर, यता राख उता राख भन्दाखेरि यहीँबाट गाडी रिजर्भ गरेर त्यो स्कर्पियोहरू ठुलो 4 व्हिल गाडीहरू रिजर्भ गरेर त्यसरी जान्छु म।
यो धेरै एक्सपेन्सिभ ब्यागहरू देखेँ होइन, घडीहरू तपाईँहरूको धेरै एक्सपेन्सिभ छ होइन। त्यो मम्मीलाई चाहिँ कति दामसम्मको लगिदिनु भएको छ सामानहरू?
मम्मीलाई म धेरै भनेको 8-10 हजारसम्मको लगिदिन्छु, त्योभन्दा महँगो लगिदिनु, किनभने
सबभन्दा महँगो के हालिदिनु भएको थियो? गोल्ड बाहेक है, गोल्ड पनि मैले देखिरहेको थिएँ, मम्मीलाई गोल्ड लगिदिनु भएको थियो लास्ट टाइम तिजमा, मैले फोटो हेरिरहेको थिएँ।
लास्ट टाइम तिजमा लग्दा थिएँ, अस्ति भर्खर फेरि त्यो इयरिङ लगिदिएँ, अब फेरि म चुरा बनाइदिनु मनपर्छ मम्मीलाई होइन। मैले
आफूले चाहिँ के के बनाउनु भएको छ त्यस्तो गोल्ड?
मसँग टन्नै छ गोल्डहरू, तर मैले घरमा राख्दिनँ, लकरमा राख्छु म, किनभने एक्लै बस्छु होइन, कहाँ के अब ऊ हुँदैन। अनि मेरो एकदम बिर्सिने बानी छ, बिर्सिने भन्नाले यति चिज छ भने त हुन्छ होइन, कति बेला खोलेर कहाँ राख्छु थाहा हुँदैन। I have lots of collection गोल्डको पनि सायद छ होला मसँग, 50 तोलाभन्दा माथि नै छ।
Oh my God, 50 तोला सुन जान्वीसँग छ भने लुटेर आउला नि।
होइन, यहाँ राख्दिनँ म साँच्चीकै। म यहाँ राख्ने भनेको एउटा अङ्गुठी छ, यो पनि मेरो साथीले गिफ्ट गर्नुभएको मलाई, डायमन्ड हो।
डायमन्ड हो?
अनि यो लगाउँछु म, अनि त्यसपछि घडीहरू चाहिँ घरमै राख्छु।
औँठी गिफ्ट साथीले दालमी कुच काला
नै कालो छ भने त्यस्तो केटी साथीले दिएको।
केटी साथीले दिएको। अब कहिले औँठी लगाइदिने मान्छे कहिले?
होइन, एउटा बिजनेसको ऊ चाहिँ मेरो कारणले उसको बिजनेस सक्सेस भएको थियो। अनि त्यसपछि उसले पहिला मलाई भनेको थियो के स्पेसल दिन्छु भनेर। अनि त्यसपछि मलाई चाहिँ डायमन्ड, यहाँ नेपालमा डायमन्डहरू अलिकति यो हुँदैन नि त क्वालिटी, अनि बाहिरबाट उसले मगाइदिएको।
अब यो औँठी लगाइदिने मान्छे चाहिँ कहिले खोज्ने? अर्को
औँठी लाउने मान्छेले यहाँ लगाइदिँदैन, यहाँ लाउँछ।
त्यो त कहिले खोज्ने?
औँठी लाउने मान्छे अझै म भाइ पढिरहेछ, उसको पढाइ कम्प्लिट गरोस् जस्तो लाग्छ कि, किनभने त्यस्तो हुँदैन कि।
किन छेकबाट हुन्छ?
तर म एकदम धेरै केयरिङ छु कि, जहिले फोन गर्ने यस्तो गर्ने, अनि अर्का घरमा गएपछि फेरि उता धेरै केयर गर्छु नि त, यतातिर म कस्तो बानी छ भने मैले जसलाई एकजनालाई गरेँ नि त्यसको लागि नै धेरै गर्छु कि, अनि अर्कोतिर मेरो माइन्ड डाइभर्ट हुँदैन। अनि यता सबै कुरा मिलिसकेपछि अनि आफ्नो लाइफ बल्ल।
भाइलाई पनि जान्वीले नि हो खर्च पठाएर
होइन, भाइलाई चाहिँ म कहिलेकाहीँ सपिङ गर्नलाई अलिअलि दिएँ भने दिन्छु, नत्र घरबाटै हो भाइलाई चाहिँ।
घरबाटै हो। अनि किन भाइको लागि जान्वी अझैसम्म अविवाहित?
भाइको लागि होइन, मेरो कामहरू पनि छ नि, त्यो त भाइ त एउटा न्युमा।
कस्तो बुढा खोजीमा हो कि खोजी जारी सक्यो?
म सबभन्दा सकेसम्म जातहरू कल्चरहरूमा अलिक अप्ठ्यारो हुन्छ, अर्को कल्चरमा मिल्ने नै होस् होइन। म लभ म्यारेज गर्दिनँ, बाबाहरूले नै खोजिदिएकोसँग बिहा गर्छु।
Oh my God, अब तपाईँ पनि जान्वीसँग बिहे गर्न चाहनुहुन्छ भने सिन्धुपाल्चोक गए हुन्छ होइन?
अनि त्यसपछि बाबाहरूले नै खोजिदिएको केटासँग बिहा गर्छु। छेत्री नै भयो भने चाहिँ कल्चर मिल्छ, अलिक सजिलो हुन्छ होइन, त्यो तलमाथि अलिकति उयो हुँदैन भन्ने जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ सबभन्दा पहिला मेरो ड्याडी र मम्मीलाई पनि, जस्तै मैले अर्कासँग बिहा गरेर गएपछि उहाँको ड्याडी मम्मीलाई उहाँ what ever कोही हुन्छ होइन, उता मैले आफ्नो बुवा आमा जस्तो मैले जिन्दगीभरि सेवा गर्छु भनेपछि मेरो बुवा मम्मीलाई पनि सधैँभरि सँगै बस्नुपर्छ घर चाहिँ भन्ने त होइन, तर फोनमा हुन्छ चाहे भेट्दाखेरि अलिकति कोही चाहिँ अलिकति डोमिनेट गर्ने टाइपको हुन्छ नि, रेस्पेक्ट गर्ने टाइपको हुन्छ नि, त्यस्तै गर्ने टाइपको, अनि त्यस्तो घर परिवारहरू बुझ्ने अनि अलि अन्डरस्ट्यान्डिङ भएको।
रेस्पेक्ट गर्ने खालको हुनु पर्यो, आफ्नै आमा बुवा जस्तो मान्नु पर्यो। भन्छ कि भन्दैन, बहिनीको छोराछोरी भइसक्यो दसैँ बिहे कहिले गर्ने भनेर घरबाट प्रश्न आउँछ।
त्यो यस्तो हुँदो रहेछ, एउटा सर्टेन टाइम हुन्छ भन्ने होइन। अब म त 25 क्रस भइसकेँ होइन, भनौँ अब त्यो बिचमा 30 to 25 को बिचमा छु म, ठ्याक्कै एज चाहिँ म अहिले भन्दैन। अनि त्यसपछि त्यो भन्ने चाहिँ कस्तो हुन्छ नि, मलाई 6 क्लास हो कि 7 क्लासदेखि माग्न आउँथ्यो कि, अनि म I was very cute, राम्रो चब्बी चब्बी राम्री पनि थिएँ कि, अहिले पनि म राम्री छैन भन्छ सबैले। यति धेरै रिलेसनको कुरा, त्यो बिहाको कुराहरू पहिलादेखि नै कुरा चल्ने क्या, एसएलसी दिने बेलामा, +2 गर्ने बेलामा त आफन्तहरूले यति धेरै कुरा लिएर आउँथ्यो, मलाई त यस्तो कहिलेकाहीँ त यस्तो फ्रस्ट्रेसन हुन्थ्यो कि, मलाई पढ्न मन थियो, आफ्नो खुट्टामा उभिन मन थियो होइन। पहिलादेखि नै म अलिकति कमर्सियल्ली फाइनेन्सियली सोच्थेँ, पढ्नुमा म राम्रो थिएँ।
पढ्नुमा
कस्तो भने सानो बेलामा चाहिँ भाइहरूलाई त्यो टेक केयर गर्नुपर्ने, अनि मम्मीले मात्रै नभ्याउने होइन। हाम्रो एकदमै धेरै खेती थियो, खेती ठुलो थियो, अनि कामहरू गर्ने मान्छेहरू लगाए पनि मम्मी त कुदिराख्नु पर्ने, अनि स्कुलै नगए पनि भाइहरू सानो हुँदाखेरि म जान्थेँ, अनि रुन्थेँ क्या म स्कुल जानु नपाएर। अनि मम्मीले घरमै सिकाइसिन्थ्यो अरूलाई पढ्ने चाहिँ बेलुका आएर हुन्छ नि म कामहरू सकेपछि। अनि इङ्ग्लिस र म्याथ चाहिँ अलिअलि कमजोर थियो, किनभने रेगुलर स्कुल लिन पाइनँ। अनि जब मलाई सदरमुकामलाई ड्याडीले पढाउनु लगेको भाइ बहिनीसँगै, त्यसपछि
welcome फिल्मी बजमा तपाईँ घर आएका छौँ। आज हामी तपाईँको घरमा तपाईँलाई थाहै नदिकन आइसकेका छौँ। सरप्राइज होइन? कस्तो लाग्यो surprise?
thank you so much Anu अनि अनिलजीलाई पनि। एकदम म हुन्छ नि सुतिरहेको थिएँ कि निन्द्रै पुगिरहेको थिएन मलाई।
अझ कति बजिसक्यो थाहा छ?
होइन, कति 1-2 बज्नु, 2 बज्यो, 2 बज्यो होला।
2 बज्यो।
राति अलिक निन्द्रा अलिक सन्चो थिएन, त्यही भएर अलिक डिस्टर्ब भइरहेको थियो, त्यही भएर सुतिरहेको थिएँ।
आउँदै हामी जान्वीको रुम कस्तो छ, घर कस्तो छ, फ्ल्याटमा बस्नु भएको छ है अहिले?
हजुर, म रेन्ट
जान्वीको रेन्ट हामी हेर्छौँ, रेन्टमा बस्नु भएको छ, फ्ल्याट हेर्छौँ। आउनु दाइ, फलो गरौँ। यता जुत्ताबाट के यतिखेर देख्न सक्नुहुनेछ जान्वीको जुत्ता। मलाई लागिरहेछ कि म कुनै जुत्ता सपमा आइरहेको छु होइन, जुत्ता किन्नको लागि।
होइन,
कहिलेदेखि कलेक्सन गर्न थाल्नुभयो?
कलेक्सन कहिलेदेखि होइन, मैले यो त सबै समरको मात्र छ यसमा। भर्खरै म सिडनी जाँदा अनि अस्ति दुबई जाँदा, मलेसिया जाँदाखेरि ल्याएको कलेक्सनहरू मात्र छ यहाँ। बाँकी चाहिँ अलिअलि त्यो पुरानो भएपछि सुटिङको लागि मात्रै अथवा त्यस्तोमा युज गरेर हुन्छु, त्यो चाहिँ मैले स्टोरमा हालिदिएछु कि। यो चाहिँ भर्खर ल्याएको मात्र हो। प्लस विन्टरको चाहिँ मैले सबै प्याकिङ गरेर उता डब्बामा राखिदिएको छु होइन, अलिकति स्पेसमा पुग्दैन, त्यही भएर म फेरि विन्टरको चाहिँ राखिहाल्छु।
यो कहिलेदेखिको कलेक्सन चाहिँ हो?
समरलाई
कलेक्सन चाहिँ
मैले अस्ति 3टा देशमा जाँदाखेरि ल्याएको कलेक्सन मात्र हो यो।
ओ my God, जुत्ता मात्रै किन्नुहुन्छ तपाईँ विदेश जाँदाखेरि कि के?
यस्तो लुगा पनि प्रायः बाहिरैबाट किनेर, उता जाने गइराख्ने भएकोले बाहिरै किनेर हुन्छु होइन।
यतातिर अर्कै जुत्ता देखिरहेको छु।
यो स्पोर्ट्सकोहरू छ 2-3वटा, अनि त्यसपछि घरमा बस्नेवालाहरू छ, अनि कुनै कुनै चाहिँ सिम्पल ब्रान्ड, सानो ब्रान्डहरू हुन्छ, जो अब कहिलेकाहीँ धुलो मैलोमा जानु पऱ्यो भने म सानो ब्रान्ड, सस्तो ब्रान्डहरू लाउँछु।
टेडीहरू पनि देखिरहेको छु।
टेडीहरू यो चाहिँ मेरो बहिनी हुँदाखेरि she was very हुन्छ नि इन्ट्रेस्टेड टेडी अनि यस्तो कुराहरूमा चाहिँ अलिकति ऊ आर्टिस्टिक टाइपको थियो, बहिनी हुँदाखेरि ल्याएको, अनि मैले चाहिँ बचाएर राखिदिइरहेको छु उसको। खासमा यस्तो कलेक्सनहरू हुन्छ नि, मलाई एकदम निट एन्ड क्लिन अनि केही पनि त्यो एकदम त्यो ठिकसँग राख्नुपर्छ, अनि त्यो भएर म खात्रा खुत्रुक चिजहरू चाहिँ धेरै किन्दिनँ कि।
अब यता पनि देखिरहेको छु, यतातिर चाहिँ लुगाहरू के के देखिरहेको छु, के हो यो खासमा?
यसमा चाहिँ मेरो साडीको कलेक्सन छ यहाँनिर। ओ सरी,
ग्रिटिङ्स पनि रहेछ, लपर्दाखेरि हाम्रो भिनाजुले दिनुभयो कि के हो?
होइन होइन होइन, एकजना साथीलाई मैले चाहिँ विस गरेको थिएँ अनि उहाँलाई पठाउनु पाएको थिइनँ, यहीँनिर छ यो लभको होइन, बर्थडेको हो, तर अलिक हतारमा किनिरहेको थिएँ, म लास्ट इयर किनेको।
सबभन्दा स्पेसलको लागि होला होइन भन्दै हुनुहुन्छ।
होइन त्यस्तो होइन, स्पेसल के मिल्ने साथी हो, साँच्चै हो।
मिल्ने साथी।
यो सबै साडीको कलेक्सन छ मेरो। अनि त्यसपछि यो ब्याग चाहिँ कुनैमा यस्तो हेर्दाखेरि आँखालाई पनि राम्रो देखेको छ भनेर मैले के के गरिरहन्छु कि।
ब्यागहरू पनि देखिरहेको छु सँगै, पर्स।
अनि यो सब
आफैले पट्याउनुहुन्छ यो सबै यति राम्रो पारेर?
राख्न चाहिँ म आफैलाई अरूले राखेको चिज त बुझ्दैन होइन, मलाई आफू कता फर्काएर राख्ने, कुन कलर त्यो यो कम्बिनेसन बनाउने,
अनि यो सबै बट्टाहरूमा ब्यागहरूमा के जुत्तै हो?
त्यो सबै बुटहरू छ मेरो, विन्टर कलेक्सनहरू छ त्यसमा चाहिँ, त्यो धुलो नजाओस् भनेर मैले माथि राखिदिएको छु, त्यो निकालिराख्नु पर्दैन अब 6 मन्थलाई, त्यो भएर यो सबै मेरो कुर्तिजको कलेक्सनहरू हो। मेरो भाइ बाहिर ढाकामा बस्छ, उसले ल्याइदिइराख्छ।
यसमा यो
अनि त्यसपछि यो मेरो अलिकति महँगो ब्रान्डहरू चाहिँ मलाई माया लाग्छ, ड्रेस चाहिँ ब्रान्ड वाइज राख्छु क्या, कुन ठाउँ जाँदा कुन लाउने।
के छ यसमा हेरौँ न एकचोटि। महँगो ब्रान्ड।
यो कोस्टको अस्ति भर्खर जाँदाखेरि मेरो साथीले मलाई गिफ्ट गरेको, she works in Coast store. अनि यो जम्पर हो, एकदम नाइस अनि एक्सपेन्सिभ पनि, मेरो लागि त धेरै एक्सपेन्सिभ हो, इट्स 30,000 भनेको त अब काइन्डली हाम्रो लागि एक्सपेन्सिभ नै हुन्छ। अनि त्यसपछि अरू के छ यसमा भनेपछि यो द मिलानोको चाहिँ दरबारमार्गमा पनि छ, यसको सोरुम चाहिँ बाहिर पनि छ। यसमा चाहिँ मैले सबै पर्सहरू राखिदिएको छु, यो नर्मल नर्मल ब्रान्डहरूको चाहिँ यस्तै त्यस्तै पार्टीहरूमा जाँदाखेरि अनि कसैलाई साथीहरूले माग्नुहुन्छ उहाँहरूलाई दिनु पऱ्यो भने अथवा फ्यामिलीहरूलाई कहिलेकाहीँ सेयर पनि गरिन्छ।
हामीले
यो सानो सानो खालको पर्सहरू चाहिँ मसँग
यति धेरै कलेक्सन छ, लुगा अलिकति धेरै लाउनु, तपाईँ धेरै कलेक्सन गर्नुहुन्छ होइन? हुन्छ नि साइड लाउनु पर्ने लुगाहरू, अब यो चाहिँ हटाउँदा पनि हुन्छ भन्ने खालको लुगाहरू चाहिँ के गर्नुहुन्छ?
म यसो गर्छु, अब कति मेरो बहिनीहरूलाई ठिक हुने साइज छ भने उनीहरूले मेरो चोइस मन पराउँछ, मम्मीले पनि लगाइसन्छ कुर्ता चाहिँ होइन, कुर्ता ट्राउजरहरू भने मम्मीले पनि लगाइसन्छ, किनभने म एक दुईचोटि मात्रै लाउने हुन्छ। अनि म खालि मेरो काम नै के कस्तो भने मलाई कहिलेकाहीँ फ्रस्ट्रेसन जस्तो छ भने पनि सपिङ गऱ्यो भने चाहिँ म एकदम फ्रेस हुन्छु कि, अनि पैसा एकदम सपिङ धेरै गर्छु।
सपिङ गर्न पाएँ पुग्यो।
अनि
एकचोटि जानुभयो भने मिनिमम कति खर्च गर्नुहुन्छ सपिङमा?
बाहिर गएको बेलामा म काम लिएरै गएको हुन्छु, आफ्नो पर्सनली कामहरू पनि बिजनेसहरू पनि छ, साथीहरूसँग मिलेर गरिरहेको सपिङ नेपालमा त्यस्तो हुँदैन भन्ने पहिला त हुन्थ्यो, अब अहिले चाहिँ गइराख्ने भएर के त्यही प्राइसमा उहाँ ओरिजिनल पाउँछ होइन।
प्रायः सपिङ नेपालमा हुँदैन।
यहाँ चाहिँ म कस्तो भने चाइना जाँदाखेरि होइन, मेरो एकजना कजन सिस्टरको चाहिँ इम्पोर्टको बिजनेस थियो, अनि उहाँहरूसँग चाहिँ जाने मौका पाएको थिएँ कि मेरो काम हङकङमा थियो, हङकङबाट चाहिँ सँगै म चाइना गएको थिएँ। अनि चाइनामा जाँदाखेरि त्यहाँको त्यो फ्याक्ट्रीहरू सबै भिजिट गरेँ मैले। अनि त्यहाँ चाहिँ कस्तो भने अलिकति सर्टेन पैसा दिएपछि त्यो जे पनि ट्याग लगाएर जस्ताको तस्तै बनाइदिने रहेछ कि। अनि प्रायः नेपालमा यस्तो हेर्दाखेरि युज गर्दै गएपछि थाहा हुन्छ नि त, अनि त्यसपछि त्यही प्राइसमा त्यो त्यसरी ल्याएको नक्कली सामानहरू यहाँ बिक्छ क्या धेरै चाहिँ। नेपालमा क्वालिटी कन्ट्रोल भन्ने छैन नि त, अनि त्यही पैसामा आउँछ, म गइ पनि रहेको हुन्छु भनेपछि म बाहिरबाटै ल्याउँछु कि त्यस्तो।
यसो यो ड्रयरहरूमा के राख्नुहुन्छ?
ड्रयरमा कति चिजहरू, ड्रयरमा के छ यसमा मेरो सुटिङको लागि युज हुने यस्तो धोती फरिया हो कि के भन्छ यसलाई, सुतीको धोती साडीहरू छ।
लुगै छ सबै, साडी, धोती, धोती साडी।
अनि त्यसपछि सबै म चाहिँ एउटा एउटा चिज एकै ठाउँमा, यसमा सबै ब्लाउजहरू छ मेरो। अनि त्यसपछि I'm sorry, अनि यसमा पनि सबै ब्लाउज नै ब्लाउज छ है। अनि यसमा के छ, ए यसमा towel र बेडको त्यो बेड कभरहरू छ।
ओ my God, टावेल र तन्ना।
अनि त्यसपछि यसमा चाहिँ मेरो एकदम राम्रो राम्रो चिजहरू छ। मलाई ब्रान्डेड एकदम सोख लाग्छ, अब धेरै ठुलो ब्रान्डहरू म त्यति थोरै सर्टेन किन्छु होइन। यो गुसीको मेरो ब्याग एकदम स्पेसल मेरो गिफ्ट हो, सायद यसको 2 लाख जति पर्छ।
राम्रो यहाँ नाइस पर्स it's.
2 लाखको ब्याग। ओ my God.
अनि यो पनि अस्ति जाँदाखेरि एकजना मेरो,
एकचोटि 2 लाखको ब्याग चाहिँ फोकस गर्नु न।
अनि त्यसपछि म देखाइदिन्छु है, it's very nice. मलाई 2 वर्ष अगाडि मेरो एकजना साथीले बाहिरबाटै गिफ्ट ल्याइदिनु भएको थियो। अनि त्यसपछि
नेपाली प्राइस 2 लाख।
यहाँ गुसी ब्रान्ड। अनि त्यसपछि यो चाहिँ मेरो साथी बाहिर घुम्न जाँदाखेरि उहाँको फ्यामिली टुर जाँदाखेरि मलाई ल्याइदिनु भएको, कहाँबाट ल्याइदिनु भएको भनेपछि सिङ्गापुरबाट ल्याइदिनु भएको।
यो कुन देशबाट?
अनि त्यसपछि यो म अस्ति दुबई जाँदाखेरि मेरो एकजना साथीले दिनुभएको बर्बरीको स्कार्फ छ। यो पनि क्वाइट एक्सपेन्सिभ, त्यही भएर म चाहिँ यो एकदम जतन गर्छु। अनि त्यसको लागि यो डब्बाहरू पनि मैले यो निकालेको छैन, यो चाहिँ खोल्दिनँ ल।
It's okay.
बर्बरीको स्कार्फ हो यो चाहिँ। अनि त्यसपछि यो इम्पोरियो अर्मानी, यो चाहिँ क्वाइट एक्सपेन्सिभ, म आफैले किनेको। यो हङकङ जाँदाखेरि मैले 30,000 या मिल्छ।
कति हाल्नु भएको थियो? प्राइस सोध्न मिल्छ?
इम्पोरियो अर्मानीको एउटा टी सर्ट छ।
हेरौँ न एकचोटि।
अनि म चाहिँ यस्तो कहिलेकाहीँ मिटिङहरू यस्तो खालको हुन्छ, कहिले अब त्यही ब्रान्डहरू चिन्ने ठाउँमा जाँदाखेरि त मलाई एकदम डोमिनेट फिल हुन्छ कि त्यही लेभलको यो ड्रेसहरू लगाएर जानु मनपर्छ।
30,000को टी सर्ट। ओके।
अनि त्यही भएर म ल्याएर कलेक्सनहरू अलिअलि ठाउँ अनुसार लगाउनको लागि राख्छु। It's Emporio very simple, हेर्दाखेरि त्यस्तो 30,000 जस्तो देखिँदैन अनि तर थाहा छैन ब्रान्डको त्यो क्वालिटी लाउँदाखेरि नै मलाई आनन्द आउँछ कि पैसा खर्च गर्नु पाएर। अनि त्यसपछि अरू के छ भने यो सबै घुम्दाखेरिको मेमोरी हुन्छ भनेर म इन्सुरेन्स अफिसको त्यो हाम्रो चाहिँ बिजनेसको टार्गेट म्याच गरी के भन्छ मिटअप गरिसकेपछि चाहिँ बाहिर घुम्न जाने क्रुज टुर लगाएको थियो हामीलाई स्टार क्रुजमा।
यहाँनिर सबै।
त्यहाँ जाँदाखेरि चाहिँ यो स्टार क्रुजको हो मेरो सिङ्गापुर जाँदाखेरिको। यसमा पिक्चर्स मात्र छ होइन, पिक्चर छ यो। अन्त स्टार क्रुज, यो जिमिनी स्टार क्रुज 7 डेजको लागि क्रुजमा नै घुमाएको थियो हामीहरूलाई। अनि त्यसपछि यो चाहिँ म मलेसियामा चक्लेट फ्याक्ट्री जाँदाखेरि यो मेमोरीको लागि राखिरहेको छु। अनि त्यसपछि मायाको चिनो कुन चाहिँ एउटा भिडियो गरेको पाएको, यो धेरै छ हेरेर साथी सर्टिफिकेटहरू धेरै छ।
सर्टिफिकेटहरू होइन प्राय।
यो चाहिँ म when I was in class कतिमा पढ्दाखेरि +2 पढ्दाखेरिको फोटो, कस्तो प्यारी देख्छु कि एकदमै राम्रो लाग्छ मलाई यो फोटो।
एकचोटि +2 पढ्दा जान्वी यस्तो हुनुहुन्थ्यो।
म 12 क्लास कम्प्लिट गरिसकेपछिको फोटो यो। I was 17 years, एकदम फुच्ची, सो इनोसेन्ट कि आफैलाई कस्तो राम्रो लाग्छ यो फोटो चाहिँ।
स्विट 16मा आफैलाई हो जस्तो लाग्छ आफू कहिलेकाहीँ त्यो।
हो जस्तो लाग्छ। म त्यो टाइममा झन् राम्रो थिएँ, साथीहरू तिमी नराम्री भएको भन्छ अहिले बरु। अनि यो चाहिँ ग्रेट वाल जाँदाखेरि चाइनाबाट लिएर आएको मैले, चाइना ग्रेट वाल घुम्न जाँदाखेरि। अनि त्यस्तै I have lots memory. यो ब्याङ्कक जाँदाखेरिको, अनि त्यसपछि यो हङकङ जाँदाखेरिको फोटोजहरू मात्रै छ, त्यो ठाउँको मेमोरिजको लागि मैले राखेको। अनि त्यसपछि माथिको पनि यो मैले त्यो यो गर्दाखेरि के भन्छ वाटर, यो होइन त्यहीँबाट बनाएर दिएको।
माथि ऊ पनि रहेछ। आफैले बनाउनु भएको त होइन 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 होइन।
अनि यो चाहिँ मैले भर्खर मोडलिङ करियर स्टार्ट गर्दाखेरिको फोटो है, it's quite nice. यो पनि मैले फर्स्टमा राजीव दाईको फोटो ब्याङ्कबाट गराएको थिएँ होइन, फोटो ब्याङ्कमा खिचाएको फोटो।
एकचोटि हेरौँ न।
अब एकदम त्यो राम्रो रेस्पोन्स पनि आएको थियो, अलिअलि मुभीहरूको यो चान्स पनि आएको थियो यो फोटो हेरेर।
यो फोटोले चान्स आएको थियो मुभीको।
मुभी गर्ने को उयो आएको थियो कुराहरू पनि होइन।
गाडी जस्तो किन्नु भएको रहेछ।
हजुर, यो सबै मैले त्यो ठाउँ अनुसारको सबै ठाउँमा लेखेको छु क्या ठाउँको नामहरू। यो मैले थाइल्यान्ड जाँदाखेरि, म थाइल्यान्ड 3-4 चोटि गएँ, त्यति बेला म प्रत्येकचोटि जाँदाखेरि एक एक चिजहरू मैले यो बहिनीको छोरालाई पठाइदिन्छु भनेको बिर्सिरहेको छु, यो ठाउँको नाम लेखेको हुन्छ कि।
ट्याक्सी।
अनि त्यसपछि पछिसम्म मेमोरी हुन्छ नि त, म कतिवटा देश घुमेँ भने पासपोर्ट पल्टाएर हेरिराख्नु पर्दैन क्या, यसो कहिले काहीँ अल्छी लागेको बेलामा। अनि यो चाहिँ म चाहिँ इन्सुरेन्स अफिसको पोलिसी काउन्सेलिङ गर्छु होइन, अनि म पोलिसी बेच्छु। त्यसमा चाहिँ म बेस्ट भएको थिएँ कि काठमाडौँ ब्रान्चको म टप भएको थिएँ, सबभन्दा धेरै बिजनेस मैले कुन एक इयरमा दिएको थिएँ। अनि मेरो रियल नाम चाहिँ जानुका बोरा छ पासपोर्टमा, जानुका बोरा बिजनेस म्यानेजर भनेर लेखेर मलाई गिफ्ट दिनुभएको। It's very special. मैले पैसा बनाउन पैसा कमाउन सुरु गरेको पनि इन्सुरेन्स गराएरै जब मैले एसएलसी दिएर बसेको थिएँ त्यो टाइममा।
एक कपले गराएको।
होइन, यो कप त भर्खरै पाएको, तर यही अफिसबाट चाहिँ मैले फर्स्ट मनी मेकिङ गर्न सुरु गरेको ठाउँ।
यो तपाईँको टी सर्टको एकदम
I'm sorry,
जान्वीजीको बेडरुममा छौँ, बेड कभर हेर्न सक्नुहुन्छ। त्यसै गरी जान्वीको हामीले कबोर्डमा के छ हामी त्यो पनि निहाल्छौँ। कस्तो राम्रो फ्लावर्स, यो चाहिँ आफैले कलेक्सन गर्नु।
यो मैले यो त रियल होइन, फेक चिज हो। मलाई रियलै राख्नु मन छ, त्यो किरा मकराहरू राख्ने लाग्ने अनि म घुमिराख्ने भएर चाहिँ यहाँ केयर गर्न गाह्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ यो डुप्लिकेट के भन्छ यसलाई, आर्टिफिसियल ल्याएर राखेको यत्तिकै।
आर्टिफिसियल ल्याउनु भएको छ।
त्यो सबै मेरो इनर वेयरहरू छ भिक्टोरिया सिक्रेटको, यही 2-3 झोला है। अस्ति एकजना साथी आउँदाखेरि पुरा स्टोरै छ भन्नुहुन्थ्यो, 3वटा ब्यागमा 3 झोला
तिन झोला, तिन झोला इनर मात्रै।
इनर वेयर मात्र, अझ उता पनि छ एउटा ड्रयर पुरै छ। अनि यो चाहिँ मेरो ब्यागहरू कलेक्सन मैले भनिहालेँ, अघि गुस्सीको ब्याग देखाएको थिएँ, यो एलभीकै बेल्ट ब्याग हो, यो पनि मेरो गिफ्ट हो, 3 लाख प्राइस पर्छ यसको चाहिँ।
ओ my गड,
यो 3 इयर्स भइसक्यो, तै पनि नयाँ जस्तोको तस्तै राखेको छु मैले, बोके पनि।
3 लाक्समा कहाँबाट ल्याउनु, कहाँबाट गिफ्ट आएको यो?
यो कहाँबाट गिफ्ट भनेपछि हो, यो थाइल्यान्डबाट पठाइदिनु भएको मेरो साथीले।
साथीले पनि दिनुभयो?
यो पछि राख्छु म, यत्तिकै होस् होइन,
मिलाउनु पर्छ।
बस मिलाउँछु। अनि त्यसपछि यो पनि एलभीकै हो, यो पनि लास्ट इयर म प्रोग्राममा जाँदाखेरि एउटा इन्डियन कम्पनीको उसमा जाँदाखेरि यो कोरेछ बिचरा, कस्तो माया लाग्यो। यो पनि 2 लाखको हो, यो पनि एलभी ब्यागको ब्याग होइन। अनि त्यसपछि I have lots अरू मैले आफैले पनि किनेको छु कतिवटा अस्ति युरोप जाँदाखेरि। यो चाहिँ
अस्ति मैले एउटा नायिकाजीको, भारतीय नायिकाको देखिरहेको थिएँ, लिलामी गर्दै हुनुहुन्छ उहाँको पुरानो सामान भन्ने, जान्वीले सोच बनाएको छ।
नेपालमा त्यस्तो बिक्री हुन्छ जस्तो मलाई लाग्दैन होइन। अन्त मेरो चाहिँ यो केयर गऱ्यो भने फेसन धेरै ठुलो ब्रान्डहरूको लगभग फेसन त्यति धेरै आउट हुँदैन क्या, बरु म मेरो छोरी नातिनीहरूले युज गर्छ, बसिराख्यो भने मैले केयर गर्न सक्दिनँ। तर मलाई थाहा छ मेरो यो मैले यो अस्ति युरोप जाँदाखेरि यो चाहिँ आफैले किनेको है।
कस्तो राम्रो ब्याग ल,
यसको जुत्ता पनि माइकल कोर्सको जुत्ता र यसको सेट नै एउटै कलर म्याचिङ गरेर किनेको थिएँ। यो दुइटा गरेर सेल लागेको मैले जुत्ता र यसको चाहिँ 70,000मा सस्तोमा पाएको थिएँ, त्यही भएर दुइटा।
70,000 त पनि सेलमा। यसको रियल प्राइस चाहिँ कति?
महँगो। यसको रियल प्राइस चाहिँ इन्डियामा अलि क्वाइट एक्सपेन्सिभ हुन्छ होला। अनि यो द मिलानोको हो। अर्को एउटा मसँग एमकेकै ब्याग छ माइकल कोर्सको, यो पनि
एमकेको अहिले डुप्लिकेट पनि निक्लिरहेको हुन्छ है।
होइन, यो ओरिजिनल हो।
त्यही त होइन, मतलब त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ आफूले किन सेम
त्यस्तो लाग्दैन क्वालिटी चिन्ने मान्छेहरूले, जस्तै मलाई युज गरेर म सेटिस्फाइड नै हुँदैन, मलाई कन्फिडेन्ट नै आउँदैन त्यो नक्कली चिजहरू म बोकेर घरबाट बाहिर निस्किन्छु नि, अनि के नभए जस्तो मान्छेहरूसँग त्यो बोल्ने आँट आउँदैन। जब म ब्रान्ड राम्रो लगाउँछु अनि त्यो एउटा काइन्ड अफ पर्सनालिटी अर्कै हुन्छ कि होइन, बोल्दा पनि बोल्ड त्यो भएर बोल्न सक्ने, अनि त्यसपछि कन्फिडेन्ट लेभल नै बढ्छ कि। यो पनि एमकेको हो, यो कहाँ जाँदा किनेको, सायद थाइल्यान्ड जाँदै मैले आफै किनेको हो यो पनि, होइन यो इन्डिया जाँदा किनेको।
ब्याग मात्रै अन्दाजी कतिवटा छ यस्तो ह्यान्ड ब्याग
ह्यान्डब्यागहरू उता पनि छ, बाहिर पनि देखाएँ मैले।
अन्दाजी कति जति होला?
सानो ठुलो गरेर 50वटा जति छ होला। त्यसमा चाहिँ
यति धेरै, त्यही हुनाले यति धेरै अझै फर्निचरहरू थप्नु पर्नेछ तपाईँको लागि।
मैले चाहिँ कस्तो भने म एक्लै छु अहिले, मेरो बाबाको जब सकिसकेको छैन होइन। अनि हामीले चाहिँ अब सिन्धुपाल्चोकमै अलिकति खर्च गरेर राम्रो घर उता ठिकैको बनाउने, 1-2 तलाको मात्रै बनाउने बस्नको लागि टेम्पोररी कि उतै खतरा बनाउने राम्रो खालको खर्च गरेर भनेर कन्फ्युज भइरहेको छ। किनभने भाइ पनि बाहिर पढ्दैछ, उसको डक्टर सकिन अझै 3 इयर्स लाग्छ, अनि बाबाहरू नि आइसक्नु, अनि म बरु भाडामै बस्छु भनेर दुईजना सहयोगीहरू हुनुहुन्छ, मसँग बस्ने साथी।